भनेर भने आफ्नो ग्रिटिङ्स सुरु गर्ने हैन। आउने बित्तिकै प्रहरी भएको कारणले गर्दा जय नेपाल भन्ने, जय नेपाल भनेपछि चाहिँ म मेरो नाम फलाना यस्तो हो, म यहाँ कार्यरत छु, मलाई यो विषय परेको छ आज भनेर भन्ने है। त्यसपछि अनि गो let's go.
जय नेपाल। म प्रहरी सहायक निरीक्षक गणेश प्रसाद जैसी, हाल म केन्द्रीय अनुसन्धान ब्युरो महाराजगञ्ज काठमाडौँमा विगत 4 वर्षदेखि कार्यरत रहेको छु। आज मेरो प्रस्तुतिकरणको शीर्षक रहेको छ लागु औषधको कुलतलाई दुर्व्यसनी रोकथाम गर्न तपाईँ इलाका प्रहरी प्रमुखको हैसियतले के काम गर्नुहुन्छ भन्ने रहेको छ। सर्वप्रथम लागु औषध भनेको यो मानिसको स्नायुमा प्रतिक्रिया गरी यो रासायनिक प्रतिक्रिया गरी यो स्नायु प्रणालीलाई कमजोर गर्ने रासायनिक पदार्थ हो। हाम्रो लागु औषध ओसार पसार कारोबार तथा नियन्त्रण 2033 ले लागु औषधलाई गाँजा, औषध उपयोगी गाँजा, अफिम, तयारीको अफिम, कोका भनेर परिभाषित गरेको छ। लागु औषध कुलतका विभिन्न कारणहरू रहेका छन्। यसमध्ये प्रमुख कारण भनेका चाहिँ यो पारिवारिक बिछोड, घरको परिवारहरू चाहिँ रोजगारीको सिलसिलामा बाहिर जाने र उनीहरूको परिवारहरू एक्लै हुने कारणले गर्दा यो लागु औषध दुर्व्यसनी बढेको छ। त्यसै गरी चाहिँ युवाहरूमा चाहिँ के कस्तो हुन्छ यसलाई एकचोटि ट्राई गरौँ न भन्ने हिसाबले पनि लागु औषध दुर्व्यसनी बढेको छ। यसका अलावा बेरोजगारी, अशिक्षा लगायतको कारणले पनि लागु औषध दुर्व्यसनी बढेको छ र विदेशी पर्यटकहरू नेपालमा सजिलै आउन सक्ने र उनीहरूले चाहिँ लागु औषध ल्याएर आउने कारणले गर्दा पनि लागु औषध दुर्व्यसनी बढेको छ। यसका साथसाथै लागु औषध नियन्त्रणमा व्यक्ति, समाज र प्रहरीको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। यसमा मुख्य भूमिका भनेको प्रहरीको हुन्छ। म इलाका प्रहरी कार्यालयको प्रमुख भएको हैसियतले चाहिँ यसलाई नियन्त्रण गर्नेतर्फ देखाएका कार्यहरू गर्दछु। फर्स्ट अफ अल त युवाहरूमा स्कुल, अन्य युवाहरू भेला जम्मा हुने ठाउँमा गएर जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्ने। त्यसै गरी लागु औषधमा विगतमा सजाय पाएका व्यक्तिहरूको विवरण तिनीहरूलाई जानकारी गराउने र अन्य सञ्चार माध्यमहरूसँग पनि समन्वय गरेर लागु औषध भनेको यो हो, यो गर्दा यस्तो सजाय हुन्छ, लागु औषधले मानिसलाई यसरी असर गर्दछ भन्ने कुराहरू पनि जानकारी गराउनेछु। यसका साथसाथै लागु औषध नियन्त्रणतर्फ चाहिँ अब यो अन्य नागरिक समाजहरूसँग पनि समन्वय गरेर कार्यक्रमहरू सञ्चालन गर्ने कार्य गर्दछु। यी विविध कार्यहरू गर्दा गर्दै लागु औषध नियन्त्रणको लागि चाहिँ सबभन्दा महत्त्वपूर्ण पाटो भनेको चाहिँ प्रहरीले लागु औषध ओसार पसार तथा नियन्त्रण ऐन 2033लाई कडाइका साथ कार्यान्वयन गर्ने प्रमुख जिम्मेवारी रहन्छ। यसमा चाहिँ लागु औषध उत्पादन हुने ठाउँमा, ओसार पसार हुने ठाउँमा गस्ती, निगरानी बढाउने, अनि त्यसपछि चाहिँ अब यदि सीमा नाकामा इलाका प्रहरी कार्यालय छ भने काउन्टर पार्टहरूसँग पनि समन्वय गरेर कार्यक्रम अगाडि बढाइनेछ। यो लागु औषधमा फँसेका मानिसहरूलाई चाहिँ सबभन्दा पहिला त उनीहरूलाई उपचारात्मक विधिको आवश्यकता पर्ने भएकोले चाहिँ आफ्नो इलाकामा भएको यो चाहिँ लागु औषधमा फँसेका व्यक्तिहरूलाई चाहिँ पुनर्स्थापना गृहहरूमा राख्नको लागि चाहिँ तिनीहरूसँग समन्वय गर्ने, उनीहरूको अभिभावकलाई चाहिँ कोअर्डिनेसन गरेर चाहिँ यो ठाउँमा तपाईँहरू लग्नुहोस् भनेर त्यहाँसम्म सहजीकरण गरिदिने त्यो कार्य पनि प्रहरीको जिम्मेवारीभित्र पर्दछ र सो गर्नु पनि जरुरी छ। यसका अलावा लागु औषध दुर्व्यसनमा फँसेका युवाहरूलाई चाहिँ एउटा नैतिक शिक्षाको पनि आवश्यकता पर्दछ र नैतिक शिक्षाको लागि चाहिँ हामीले चाहिँ विद्यालय शिक्षादेखि लिएर अन्य समाजका विभिन्न पक्षहरूमा पनि गएर अन्तर्क्रिया गर्ने, अन्तर्क्रिया गरिसकेपछि चाहिँ त्यसलाई हामीले चाहिँ त्यो कार्यान्वयन भयो भएन भनेर पनि मोनिटरिङ गर्ने गर्नुपर्दछ। र प्रहरी भनेको समाजकै एउटा सदस्य भएको भएर युवाहरूलाई अहिले प्रहरी भनेको हाम्रै लागि हुन् भन्ने किसिमले जनचेतनामूलक कार्यक्रम जमाउनु मुख्य जिम्मेवारी रहन्छ र यसको कार्यान्वयनको पक्ष मजबुत हुनुपर्दछ। हामीले सामाजिक सञ्जालहरूमा पनि हामीले चाहिँ लागु औषध दुर्व्यसनीको बारेमा चाहिँ त्यसका नकारात्मक असर, त्यसले भोलि समाजमा पर्ने प्रभाव लगायतका कुराहरूलाई चाहिँ सबभन्दा बढी प्रचार प्रसार गर्नु जरुरी छ। समग्रमा हेर्ने हो भने हाम्रो प्रहरीले लागु औषध दुर्व्यसनीमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ र अनुसन्धान पनि सफल बनाएको छ र आगामी दिनमा पनि सबैसँग समन्वय गरेर अगाडि बढ्नुपर्दछ भन्दै म आफ्नो आजको प्रस्तुतिकरण यहीँ टुङ्ग्याउँछु। हस् त, धन्यवाद। जय नेपाल।